पछि यहाँ पुलिस प्रशासन फेरि उहाँलाई हटाउन लागि चाहिँ अहिले उहाँ फेरि बकसमा जेसिबीको एक्सकाभेटरको बकसमा चाहिँ तपाईँको चढेर त्यहाँ उहाँ घरधनीलाई चाहिँ हटाउनलाई जाँदै हुनुहुन्छ। घरधनीले चाहिँ यहाँ चाहिँ जबरजस्ती गरिराख्नु भएको, नमानिराख्नु भएको हामी देख्न सक्छौँ। यहाँ घरधनीले चाहिँ यहाँ नमानिराखेको हामी देख्न सक्छौँ। यहाँ चारजना पुलिस प्रशासन तपाईँको नेपाल प्रहरी को टिम अहिले उहाँलाई चाहिँ हटाउनलाई चाहिँ उहाँलाई जानुभएको छ। यहाँ जबरजस्ती उहाँले चाहिँ तपाईँको उहाँले चाहिँ नमानिरहेको अवस्थामा अहिले यहाँ घर भत्किरहेछ। जेसिबीले अहिले यहाँ घर भत्काइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। तर घर धनीले चाहिँ यहाँ अहिले घर नछोडेको अवस्था छ। यहाँ जबरजस्ती यहाँ तपाईँको घरमै बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। पुलिस प्रशासनले पनि उहाँलाई हटाउनलाई निकै प्रयास गरेको छ, तर उहाँ अलिक अशक्त भएको कारणले गर्दाखेरि चाहिँ अलिक अशक्त भएको कारणले गर्दाखेरि पुलिस प्रशासनले पनि यहाँ प्रयास गरिरहेको छ। यहाँ चाहिँ अहिले मतलब एक्सकाभेटर डोजरले चाहिँ घर भत्किरहेको हामी देख्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले यो खोला मिचेर बनाएको घर, खोला मिचेर बनाएको घर अहिले यहाँ भत्किरहेको छ। देख्न सक्छौँ यहाँ अहिले। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ नगर प्रमुख रमेश कार्कीको नेतृत्वमा अहिले यहाँ स्वयं मेयर साहब पनि हुनुहुन्छ। अहिले उहाँको आदेशमा अहिले यहाँको संरचनाहरू, हैटे खोलाको संरचनाहरू चाहिँ अहिले यसरी भत्किरहेको छ। उता मानिसहरूले आफैले कसैले भत्काइरहेछन् भने कसै यहाँ जेसिबी नभत्काएको लागि जे एक्सकाभेटरले जबरजस्ती डोजर लगाएर चाहिँ तपाईँको यहाँ भत्काइरहेको हामी देखिरहेको छौँ। यहाँ अब मानिस यहाँ घरधनी यहाँ साइड घर धनी नहटेपछि यहाँ पुलिस प्रशासन फेरि उहाँलाई हटाउन लागि चाहिँ अहिले उहाँ फेरि बकसमा जेसिबीको एक्सकाभेटरको बकसमा चाहिँ तपाईँको चढेर त्यहाँ उहाँ घरधनीलाई चाहिँ हटाउनलाई जाँदै हुनुहुन्छ। घरधनीले चाहिँ यहाँ चाहिँ जबरजस्ती गरिराख्नु भएको, नमानिराख्नु भएको हामी देख्न सक्छौँ। यहाँ घरधनीले चाहिँ यहाँ नमानिराखेको हामी देख्न सक्छौँ। यहाँ चारजना पुलिस प्रशासन तपाईँको नेपाल प्रहरी को टिम अहिले उहाँलाई चाहिँ हटाउनलाई चाहिँ उहाँलाई जानुभएको छ। यहाँ जबरजस्ती उहाँले चाहिँ तपाईँको उहाँले चाहिँ नमानिरहेको अवस्थामा अहिले उहाँले चाहिँ अहिले जबरजस्ती तपाईँको नमानिसकेपछि उहाँलाई नेपाल प्रहरीले चाहिँ यसरी तपाईँको उहाँलाई चाहिँ हटाउनलाई धेरै प्रयास गरिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ उहाँलाई। अहिले उहाँ ले यहाँ जबरजस्ती नमानिरहेको अवस्थामा छ। पुलिस प्रशासन तपाईँको चाहिँ यहाँ अहिले उहाँलाई सम्झाउन, उहाँलाई चाहिँ तपाईँको भित्र लानलाई निकै प्रयास गरिरहेका छन्, देख्न सक्नुहुन्छ। अहिले उहाँले चाहिँ खालि मेयरलाई वडा अध्यक्ष बोलाउनुहोस् बोलाउनुहोस् मात्रै भन्नुभएको छ र ठाउँ छोड्नु भएको छैन। अहिले यहाँ दिपक पुरी खोइ खोला घरमा जेसिबी लागेको भन्ने हावा न्युज भन्नेहरूको लागि यो एउटा यो हुनसक्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नगर प्रहरीले पनि उहाँलाई हटाउनलाई उहाँ नगर प्रहरी पनि आफै जानुभएको छ। नगर प्रहरीले पनि उहाँलाई भित्र लानलाई प्रयास गरिरहेका छन्। पुलिस प्रशासनले उहाँलाई चाहिँ अहिले भित्र लगिरहेको अवस्था छ, जबरजस्ती भित्र लगिरहेको अवस्थामा छ। उहाँ मानिराख्नु भएको छैन। अब यहाँ डोजरको बकस आ गरिरहेको छ, कतिखेर इँटा भत्काउँ भनेर होइन,
यो छ नि यो उता हान्दैन।
मान्छे छ नि त।
टोइलेट उता हान्ने।
अहिले यहाँ यसरी यहाँ भत्किरहेको हामी देख्न सक्छौँ। त्यहाँ भलमेटी दीपक सायद कार्की हुनुहुन्छ होला यहाँ होइन। उहाँ चाहिँ अहिले तपाईँको उहाँलाई भित्र पुलिस प्रशासनले भित्र लगेको अवस्था छ। यहाँ अब उहाँलाई भित्र पुलिस प्रशासनले भित्र लगेर राखिएको छ। अहिले अब यहाँ यसरी यहाँ घर भत्किरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यो हैटे खोला सरसफाइको आज तेस्रो दिन हो। यसरी घर नभत्काएपछि अहिले नगरपालिकाको जेसिबीले धमाधम तपाईँको यहाँ घर भत्काइरहेको छन्, तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, ल ल यसरी तपाईँको यहाँ काठमाडौँमा मात्रै डोजर चलो भन्नेहरूको लागि बराहक्षेत्रमा पनि डोजर चलेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी तपाईँको यसरी यहाँ चाहिँ नगर प्रमुख रमेश कार्कीको र वडा अध्यक्षको नेतृत्वमा अहिले यहाँ स्थानीयवासीको साथ सहयोगमा चाहिँ यसरी अहिले धमाधम तपाईँको यहाँ संरचना भत्किरहेको छ। यहाँ नेपाल प्रहरी, नगर प्रहरीका टोलीसहित अहिले स्थानीयवासीहरू, जन सरकारहरू समेत यता यहाँ उपस्थित भएर अहिले यहाँ यसरी टहरा खोला मिचेको टहरा घर अहिले तपाईँको यहाँ भत्काइरहेको हामी देखाइरहेको छौँ। यहाँ आज तेस्रो दिन हो यो हैटे खोलाको सरसफाइ अभियान आज तेस्रो दिन हो। यसरी चाहिँ यहाँ पुलिस प्रशासनको साथ र स्थानीयवासीको साथ सहयोग र जनप्रतिनिधिको सक्रियताले अहिले यहाँ हैटे खोला यसरी सरसफाइ भइरहेको छ, हामी देख्न सक्छौँ। हेर्नुहोस् यहाँ हैटे खोला अहिले यस्तो सुन्दर देखिरहेछ कि यहाँ लामो समयपछि तपाईँको अहिलेसम्मको नभएको यो काम यो बराहक्षेत्रमा रमेश कार्की नगर प्रमुख आएपछि अहिले यो पहिलोपटक तपाईँको यस्तो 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 प्रशंसनीय योग्य कार्य अहिले भइरहेको हामी देख्न सक्छौँ। यहाँ विभिन्न व्यक्तिहरूले साथ दिइराख्नु भएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ फेरि यसरी
हेलो,
अहिले यो खोला सरसफाइको यो तेस्रो दिन हो। जोर ल तेस्रो दिन हो। तेस्रो दिनमा अहिले यहाँ यस्तो देखिएको छ भने यता खोलामा परेको घरहरू चाहिँ यसरी आफै स्वयं घरधनीले नै अहिले भत्काइराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
यहाँ हाल्दा भइहाल्छ नि।
यो दाईहरू कहाँसम्म पर्यो दाइ तपाईँहरूको यो
पर्नु सबै पऱ्यो कि अब 2 महिना 3 महिनाको लागि यसो अब बर्खामा कहाँ जानु, अब सामान छ यहाँ अगाडि यो यसरी त्यतिकै काटेर फ्याँकिदिन्छु।
यहाँ बस्नुहुन्छ र यहाँ तपाईँहरू? ए ए अहिले अनि खासमा पर्नु चाहिँ कहाँसम्म पऱ्यो भने उहाँहरूले चाहिँ? ए उयो त्यहाँसम्म परेको। ए अहिले तत्काललाई चाहिँ तपाईँले यो बिमदेखि यता चाहिँ भत्काउने अहिले? ए अनि पल्लो घरको चाहिँ के छ? यो पल्लो घरको चाहिँ
पल्लो अर्को फुचेर दुइटा छ, अब के गर्नु, आमा बाउ छैन,
अनि आमा त कहाँ छन् अनि?
आमा अर्कोसँग, बाउ अर्को लिएर काट
यहाँ मान्छे बस्छ कि बस्दैन? बस्छ र? यी बस्छन्? अनि तर उयो घर हेर्दाखेरि त बस्ने खालको जस्तो देखिँदैन नि त।
बस्ने खालको।
अँ मान्छे बस्ने खालको देखिँदैन भन्नु खोजेको।
त्यहाँभित्र पुरै एसी।
होइन, घर हेर्दाखेरि त मान्छे बस्ने खालको देखिँदैन, सामानहरू के के राख्ने मात्रै देखिन्छ नि त भनेर नि।
यो कोडा सामान राखेको थियो होला नि त।
यहाँ ए यहाँ यसरी चाहिँ परेर अहिले आफै नै यसरी धन आफै भत्काइराख्नु भएको छ। आज तेस्रो दिन हो हैटे खोलाको अभियान। अहिले आज यहाँ तेस्रो दिन पुरै तीव्र काम भइरहेछ। यहाँ यसरी सबैजना मेयर साहब लगायत सबै प्रतिनिधिहरू चाहिँ अहिले यहाँ काम गरेको स्थानमा आउनुभएको छ।
एउटा कुरो जुन हामीले भनेको थियौँ, त्यो चाहिँ हाम्रो माथि तपाईँहरूलाई
म एउटा कुरा भन्नु त, अब एकछिन नगरिदिनु क्या, यत्रो भइसकेपछि छोडिदिनु क्या दाजु। अब अहिले पनि जाने नि, म अहिले त अहिले मान्छे बस्नलाई पुरै विस्थापित भयो, उल्टो पुल्टोले छोडेर त लगेको छैन, होइन दाजु?
अहिले यहाँ यसरी घरहरू कहाँ लानु पर्ने किन?
यहाँ अगाडि जेसिबी, यता घर धमाधम भत्किरहेछ, देख्न सक्नुहुन्छ। यसरी आफै यहाँ दाइहरूले चाहिँ आफै तपाईँको जेसिबीले भत्काउँदाखेरि निकै क्षति हुन्छ भनेर आफै यहाँ भत्काइराख्नु भएको छ।
मान्छे तान्देऊ मान्छे।
अहिले यहाँ तपाईँको यहाँ घर अहिले
तपाईँको भत्काएको त मलाई जानकारी दिनुभएको नि, तपाईँको काम त भत्काउनु भनेको मान्छे आउनु
यहाँ यो घर भत्काउनलाई चाहिँ यहाँ उहाँले चाहिँ मानिराख्नु भएको छैन। अहिले यहाँ नेपाल प्रहरी आफै स्वयं उहाँलाई चाहिँ लिएर हटाउन खोजिराख्नु भएको छ, तर उहाँ आफैले चाहिँ अहिले
कमसेकम नोटिस टाङ्दाखेरि प्रत्येकको घरमा कमिनी आएको छ, यति चाहिँ जान्छ अहिले भनेर भनेको भए त एक महिनाको नोटिस एउटै नोटिसले काम गर्छ, तिनवटा नोटिस टाङ्नु पर्दैन थियो। मान्छे त्यतिखेर पनि भत्काउँथ्यो होला। अब के अरे खोलामा भएको घर टहरा भत्किनेछ भने कति भत्किनेछ? पुरै भत्किनेछ कि चार हात भत्किनेछ कि होइन?
मान्छेलाई हराउनु भनेको।
म भन्दैछु है, म जेसिबी ल्याउनु हेर्नु, तल माथि आउने तपाईँहरू तल बस्नुपर्छ। साथीहरू भिडियो बनाउनुहोस् होइन, जबरजस्तीले हुँदैन।
त्यो जाउँ न,
तपाईँ आउनुहोस् मेयर साहब, म तपाईँसँग छलफल गर्छु, कुरो गर्छु। म घर भत्काउनु विरोध गरेको होइन, मैले खोलामा
अहिले यहाँ यो घर भत्काउनलाई चाहिँ अलिकति उहाँले चाहिँ जबरजस्ती आफै यहाँ अपाङ्ग अलिक अशक्त पनि हुनुहुन्छ, अशक्तहरूले चाहिँ यहाँ पुलिस प्रशासनले पनि सहायता लिएर जानुलाई मानिराख्नु भएको छैन। अहिले यहाँ तपाईँको खोला गर्ने क्रममा अहिले रुखहरू यसरी भत्काइरहेको छ जेसिबीले, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो घरहरू यहाँ देखिरहेको घरहरू चाहिँ सबै तपाईँको किन्ने स्थितिमा पुगेको छ। अब तपाईँको यहाँ सबै घरहरू चाहिँ यहाँ खोलामा रहेको यहाँ नक्सापत्र देखिएको छ भने अब यहाँ नम्बरी जग्गा चाहिँ अब खोलामा, खोला चाहिँ नम्बरी जग्गा र खोला चाहिँ खोलामाथि घर परिरहेको अवस्था यहाँ देख्न सक्छौँ। अब यसरी यहाँ अब भत्काउनलाई एक्सकेभेटर लागिरहेछ, जेसिबी लागिरहेछ। अहिले हैटे खोलाको लागि भनेर तिनवटा जेसिबी एक्सकेभेटर तपाईँकोले काम गरिरहेछ। तपाईँको एउटा यहाँ गरिरहेछ भने एउटा उता बजार एरियामा गरिरहेछ भने एउटा उहाँ खोला सरसफाइ गर्ने उता देखिराख्नु भएको छ, उहाँ सरसफाइ गर्ने अवस्थामा उहाँ एउटा गरिरहेछ। तपाईँको तिनवटा तपाईँको जेसिबीहरू अहिले मैदानमा उत्रेका छन्। तपाईँको मेयर रमेश कार्कीको निर्देशनमा सबैजना तपाईँको अग्रसर भएर तपाईँको धमाधम तपाईँको राम्रो काममा सबैले साथ सपोर्ट गरिराख्नु भएको छ। अहिले सबैको लागि चाहिँ यो एकदम राम्रो भइरहेको छ यहाँ। अहिले यहाँ यो पाङ्गे जाने बाटोमा रहेको घरहरूको तपाईँ यहाँ काम भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले यहाँ रुख अब त्यो ड्रेन सहितको सिधा 16 फिट अब उता लाने काम अब हुँदैछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। नम्बरी जग्गामा चाहिँ खोला र खोलामाथि चाहिँ घर, खोलालाई चाहिँ मिचेर घर बनाएको भन्ने यहाँ कम्युनिटीहरूले भनिराख्नु भएको छ। तपाईँको यसरी यहाँ भत्किरहेको अवस्था, भत्काउँदै गरेको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ।
झार्नु झार्नु गिट्टी छ, के हुँदैन, फस्दैन। गाडी छैन हौ, गाडी छैन।
तपाईँ कस्तो कुरा गर्नु?
अब पर्सि जस लिन्छ त भाइ, अब पर्सि जस लिन्छ।
अलिअलि ल, अलिअलि ल, अलिअलि। अहिले यहाँ यसरी तपाईँको यहाँ काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अघि बजार एरियामा को देखायौँ भने अहिले यो चाहिँ हामी तपाईँहरूलाई यताको यहाँ देखाउँदैछौँ, जुन चाहिँ यहाँ सबै घरहरू चाहिँ तपाईँको यहाँ के भन्छ खोलामा बनेको तपाईँको यहाँ देख्न सक्छौँ। यो ड्रेन तपाईँले यहाँ सडक विभागले बनाएको ड्रेन हो। यो ड्रेनदेखि यता सबै खोला राखेको छ भने त्यही ड्रेनको तपाईँको सिधै तपाईँको उहाँहरूको चाहिँ घर पर्न गएको छ। त्यसलाई चाहिँ अब यहाँ अहिले भत्काउने कामहरू भइरहेछ। त्यो पचासौँ वर्षदेखिको नभएको कामहरू चाहिँ अहिले यहाँ नगर प्रमुख रमेश कार्की आएको दोस्रो वर्षमै तपाईँको अहिले यस्तो कार्यहरू यहाँ भइरहेको छ।
आज हटियाउ हाँस सुँगुर माछा जे खाए पनि फ्री छ, होइन पलमान दाइ?
अहिले यहाँ टोयलेट भत्काउनु सुरु भएको छ। यहाँ बाटोमा परेको टोयलेट संरचनाले अहिले यसरी भत्किरहेको अवस्था हामी देख्न सक्छौँ, तपाईँहरूलाई देखाउन सक्दैछौँ। ल, अब यो खेतामा हालेपछि टेन्सन भयो क्या। यो